तपाईँ जस्ता नक्कली नक्कली
समग्र भाषा चाहिँ कसरी हुन्छ पुर्याइन्छ है।
देखावटी अनुहार हो।
जेनजी लिडरले गर्दा हामी घाइतेहरूले
यो आमाको
मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
रक्षाबमको हातमा रगत छ,
रगत छ, रगत छ,
हाम्रो बच्चा रक्षाबमले मारेको हो,
मारेको हो, मारेको हो,
गृहमन्त्री आफूले ल्याएर नाटक पार्न बाटोमा आएको हो,
आएको हो, आएको हो।
गृहमन्त्रीको फोन नम्बर आफूसँग राख्ने सोकिए आफूले, सल्लाहकारको रूपमा लाने तपाईँले।
You need to face this के। इभन सुदन गुरुङले पनि फेस गर्नै पर्छ क्या।
घाइतेलाई औँला ठहराइरहेको छ, को हो रे?
होइन,
यिनको आमालाई जेलमा किन
घाइतेलाई को हो रे के?
घाइते जस्तो इम्प्याक्टहरूलाई को हो भन्न मिल्दैन।
छ?
घाइतेलाई को हो भने यो चाहिँ को हो?
यिनको छोरा जेलमा किन छ? पाइँदैन, देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
बच्चा मार्न पाइँदैन।
आइएनजिओ को झोले मुर्दाबाद, आइएनजिओ को झोलेहरू मुर्दाबाद।
मुर्दाबाद। आफै ल्याउने।
23 र 24 गते के बिलाइले शेरलाई हामीले छोड्या हो, तर यस्ता हाइजेकरलाई अब हामी छोड्दिनौँ।
अमेरिकन होइन, अमेरिकन युथ काउन्सिलबाट व्यक्तित्व विकास राजनीतिक बच्चा हुन्छ त्यो नेपालको हुनुपर्छ है।
याद गर, अनुहार यहीँ छ, विजय अधिकारी हो, विजय अधिकारी हो। अब हामी छोड्न
सिङ्गो नेपाली
मान्छे
सर एकछिन न, सर एकछिन न, उहाँलाई क्वेसन मात्रै
सर, उसले घाइतेलाई औँला किन तन्कायो? उसले कारण चाहिन्छ हामीलाई, मसँग भिडियो छ। उसले औँला किन ठहरायो घाइतेलाई?
अब त
घाइतेलाई औँला ठहराउने अधिकार उसलाई कसले दियो?
खै
तपाईँलाई घाइतेलाई औँला ठहराउने अधिकार कसले दियो?
यो कहाँ थियो? म किन भन्नु दिन्छ? तपाईँले यसलाई मेसेज गरे होइन?
अनि भयो के हो त?
फोन गरे होइन? कसरी गरे? रक्षा बाबु दिदी दिदी कतिवटा मेसेज गरे हो? तपाईँकोमा इमोसनल अर्जेन्ट छ, तपाईँले अहिले कसै बुझ्दैन नि त, राम्रोसँग क्वेसन गर्नु न होइन?
घाइतेलाई औँला ठहराउने को हो भन्ने घाइतेलाई
तपाईँको फोन उठाउँदैन
जेनजी लिडरले कराउँछ घाइतेलाई को हो रे?
गृहमन्त्री तपाईँले गरे होइन?
सरिस्माजी, अब भयो होइन,
तपाईँले तपाईँले होइन गृहमन्त्री हो?
ल
तपाईँले नि न्याय नपाउनु भए, तपाईँले गृहमन्त्री तपाईँले न्याय नदिने भए कसलाई दिने? अनुहार देखाउन आउने रमाइलो छ अहिले। होइन, यस्तो एउटा इलेक्सन अगाडि किन इलेक्सन अगाडि रिपोर्ट किन चाहिएन तपाईँलाई?
एउटा क्वेसन क्या,
हामीले भोट हाल्न पाउनु पर्दैन थियो, यी आमाको छोरा मरेर भोट हाल्न पाउनु पर्दैन थियो। आँखामा पट्टी बाँधेर इलेक्सन अगाडि रिपोर्ट मागौँ, इलेक्सन अगाडि छानबिन समितिको रिपोर्ट मागौँ। भोलिको दिनमा रगत लागेको मान्छेलाई सदनमा नपुऱ्याऊँ, गलत मान्छे
हो सही हो,
हामीलाई माया छैन हामीलाई।
ठिक छ। राजनीतिक आचरण बदल्न आएको हो, सर्वप्रथम त्यसको लागि मानवीय आचरण हुँदैन नि।
रक्षाबान सुन्नु न, अब हेर्नु न, उहाँ आमाको छोराले चाहिँ एउटा क्वेसन, उहाँ आमाको छोराले चाहिँ ताली बजाएकै भरमा जेलमा हुनुहुन्छ, हजुरको सिंहदरबार ए गरेको छ, अब तपाईँलाई के गर्ने?
होइन, ल भयो सर, भयो
अब कानुनले हजुरलाई के
हो, लगेर हाल्ने
हजुरलाई जेल चलानी गर्ने कि नगर्ने?
गर्ने
गर्ने? उहाँ आमाको छोरा निकाल्नु भए कारबाही दिनुहुन्छ,
हो।
कारबाही जेल चलानी गरेको
यो फेरि सडकको अदालत हो क्या, यहाँनिर न्यायिक बहस भइरहेछ है। यो फेरि कुनै हुन्छ नि न्यायिक बहस भइरहेछ ब्रदर, त्यसलाई चाहिँ हेल्दी यस्तो कन्जर्भेसनतिर लिनुपर्छ है। होइन, यस्तो हुन्छ, यो चाहिँ यो स्वस्थ संवाद हो है।
उहाँहरू जस्तो मान्छेलाई,
किन थाहा छ, यो असली अदालत यो असली
उहाँहरू जस्ता सानो सानो मिस्टेक गरेर आज मैले गल्ती गरेको छुइनँ भनेर अवसरको पछाडि गएर व्यक्तिवादी चित्तमा खस्ने हो भने उहाँहरू जस्तो मान्छेलाई 2324मा जेनजी भएर देश ध्वस्त भएर नष्ट भएर सदनमा पुर्याउने मान्छेहरूलाई चाहिँ हामीले छुट दिने भने केपीलाई पनि छुट दिउँ, छुट दिउँ, आम आम नेताहरूलाई छुट दिउँ न त।
हो हो हो।
तपाईँ हामीले गल्ती गर्ने अनि गलती अरूलाई देख्ने, अरूलाई देख्ने, यो भएन है, भएन।
तर एस्पेक्ट चाहिँ गरेको थिएन क्या, बुझ्नुभयो नि। उहाँहरूसँग उहाँहरू जब उदयमान हुँदाखेरि नि जुन किसिमको विचारको बहस गर्नुभएको थियो नि, यस्तो यस्तो।
हामी त रक्षात्मक स्तरमा हामी हुर्केको होइन, गाउँमा हुर्केको होइन, हामी साँच्चै नै 2324 देश भनेको साँच्चै नै सिस्टम परिवर्तन
ओके ल। ल।
हेर्नु, तपाईँहरूले।